आज म तपाईहरुलाई पिनास, रुगा, नाक टालिएको यसरी निहुरिन हुँदैन, यो घपलक्क दुख्छ, हेर्नै हुँदैन, आँखा यी आँखाका गेडी दुख्छन् भनेदेखि म तपाईहरुलाई रामबाण जडीबुटी दबाई सिकाइदिन्छु। मलाई जम्मा महिनामा दुईचोटि रुगा लाग्थ्यो। हेर्नु, यो नाक त अनिवार्य टालिएको टालिए, मैले त तीनचोटि त भिडियो एक्सरे गरेर औषधि गरेँ हैन। खाउन्जेल ठिक हुन्छ, त्यहाँबाट रुगा लगाएपछि ठ्याप्पै टालिन्छ। चिसो पानी खायो भने त त्यो आतुर दान गर्ने मान्छेको जस्तो ख्यार्र ख्यार्र हुन्छ, त्यस्तो हुन्थ्यो। पछि मैले पनि यो सिकेर जानेर गरेपछि अहिले सफा चट, मलाई छैन। 6 महिनामा लाग्छ रुगा एकचोटि। यतिखेर मलाई रुगा लाग्यो, रुगा लागेर मात्र मैले यो दबाई खोजेर ल्याएँ। सट्टै अब म उ गरिदिइहाल्छु, अर्को 6 महिनामा मात्रै लाग्छ। भएनछ भने नि अनि मलाई गाली गर्नु न। बिमलीले जे बोल्छ सत्य मात्र बोल्छ, झुटो कहिले पनि बोल्दिनँ। गर्दा गर्दै नहुन सक्ला कहिलेकाहीँ होइन। अब तपाईँलाई यी दबाईका नाम के के हुन् म सबै सिकाइदिन्छु, कसरी यो गर्ने दबाई प्रयोग गर्ने त्यो पनि म सबै सिकाइदिन्छु। हेर्नु, यहाँ चाहिँ तपाईँलाई यो चिन्नुभयो, यो सिमाली, यो सिमाली पहिला दबाई त चिनाउनु पर्यो नि त होइन। सिमाली भनेको के हो नभन्नु है फेरि। सिमाली हामी बाख्रालाई पनि घाँस काट्छौँ होइन, प्रायः सबैले चिन्नुहुन्छ होला, नचिन्नेले पनि चिन्नु होला। दबाई चिन्नु एकदम राम्रो हो हाम्रो यो जडीबुटी दबाई। यो सिमाली तपाईँलाई यो भयो पारिजातको मुनासहितको। यो बुढो फेरि पत्ताले त्यति हुँदैन, यस्तो मुना भएको ल्याउनु पर्छ है। यो पारिजातको मुना तपाईँलाई यो भयो। हामी असुरो भन्छौँ नि, असुरो पहाडतिर हामी केरा पकाउँथ्यौँ, यसले केराका खापाका बिच बिचमा हालिदियो भने 2-3 दिनमै पाक्थ्यो, त्यस्तो जडी हो यो। यो असुरो हो, असुरो। त्यहाँबाट यो भयो यस्तै अम्बकको यो मुनासहितको नि, फेरि यो मुनासहितको अम्बकको यो जडीबुटी हो, घर गाउँमै पाइन्छ। बिमलीले हावा कुरो कहिले पनि गर्दिनँ ल, बरु भन्दै भन्दिनँ, भनेपछि सही सत्य नि भन्छ। अब कसैलाई हुन सक्छ, कसैलाई हुन सक्दैन। अनि गएर तपाईँलाई यो के हो त, अबिजालो। यो अलि चिस्यान ठाउँ हुँदी जता पनि पाइन्छ। यो यति भयो। अब यत्रो यत्रो त हाल्नु पर्दैन होइन। यो चाहिँ पहिलाको मेरो बाफ लिने भाँडो हेर्नु, पहिला म यही हो मेरो भाँडो, सासु आमाले भात पकाएको भाँडो अरे, यसमा म बाफ लिने बनाउँथेँ। जम्मा महिनामा दुईचोटि त मलाई रुगा लागेर नि 10-10 दिन त्यहीँ थला पर्थेँ, महिनामा 10 दिन हुन्थेँ जातिमा, त्यस्तो रुगा लाग्थ्यो। अहिले मलाई लाग्दैन। यसलाई के गर्ने भन्नु भनेदेखि यो अबिजालो पनि यहीँ हाल्नु यही पानीमा, यो अम्बकको यो पनि यहीँ हाल्नु, यो असुरो पनि यहीँ हाल्नु। यो असुरोको फेरि अर्को पनि एउटा दबाई छ, अहिले लास्टमा भन्छु म। यो असुरो पनि यहीँ हाल्नु, यो सिमाली पनि यहीँ हाल्नु, यो पारिजात पनि यहीँ हाल्नु। यसलाई बक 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 तपाईँ कति भनेदेखि 10 देखि 15 मिनट उमाल्नु। बक बक 10 मिनट उमाल्दा पनि हुन्छ। बक बक उमालेपछि अब छैन एउटा यस्तो ढाक्ने, तपाईँले यसरी यसरी राख्नु। अब फेरि यहाँको खुट्टा पसार्दा नराम्रो भन्नुहुन्छ होला होइन, अब सिकाइदिँदाखेरि नराम्रो नभन्नु होला। यसलाई यहाँ यसरी राख्नु, झ्याप्प तातो त उम्लिएको। अनि एउटा केहीले यहाँ घ्याप्प छोप्नु, सानो ब्ल्याङ्केट लिएर। तपाईँ यसरी ननिउरिनु नि, यसरी यसो गर्नु र यसरी हेर्नु है गरेर। मलाई अहिले रुगा लागिरहेछ, मैले हिजो गरिरहेको थिएँ यो, आज धेरै ठिक भइगयो। म आज गर्छु, मलाई भोलिदेखि हेर्नु च्वाट्टै हुन्छ। मलाई 6 महिनामा लागेको। यसो 10 मिनट यो गर्नु। बाफ चाहिँ तपाईँ अरू बढी लिनु न, बढी लिँदा नि केही असर गर्दैन। अनि यसरी आनन्दले यो जिउ खल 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 जिउबाट शक्ति पसिना पानी निस्किन्छ नि, त्यो जिउै भिजोस् क्या। यसरी यसरी यो बाफले चाहिँ यहाँ गर। अनि यति गर्दा तपाईँको यो नाक टालिने, पिनास, टाउको दुख्ने, अनि 15-15 दिनमा रुगा लाग्ने निको भन्न छ भने एकचोटि बिमलीलाई गाली गर्नु होला। म गाली सहन्छु त्यतिखेर। ल।
निको भएन भने, त्यति गर्दा पनि निको भएन भने चाहिँ अनि डक्टरकोमा जानु है। फेरि डक्टरकैमा नगइकन यही मात्र गर्नु चाहिँ भनेको होइन नि। फेरि मैले यति गर्दा घराइसी दबाई गर्नु, गर्दा गर्दै भएन भने अनि मात्रै जानु डक्टरकोमा भनेको है। हस् त, नमस्कार। यति गरिदिनु होला होइन। मलाई एउटा फलो गर्नु भएको छैन भने तल फलो छ, ट्याक्क थिचिदिनु। कहिलेकाहीँ यस्तै जानकारीमूलक भिडियोहरू पनि आउँछन्, मैले जानेका कुराहरू होइन। फलो गर्नु भएको छैन भने गरिदिनु होला प्लिज होइन। अब एउटी नेपाली चेली सम्झेर गरिदिनु, के भयो त होइन। अरूलाई त दुनियाँ दिवाना गरिन्छ भने अनि।